बार्सिलोनाको यो समरको पहिलो साइनिङ चाहिँ एन्थोनी गोर्डन होला जस्तो छ है। एग्रिमेन्ट डन भइसकेको भन्ने कुरा आएको छ न्युक्यासल र बार्सिलोनाको बिचमा। बायर्न म्युनिक पनि इन्ट्रेस्टेड थियो, तर बायर्न म्युनिकलाई चाहिँ त्यही पैसाको बिटोले उचुट्टाइदिइसकेको छ बार्सिलोनाले। अस्ति भर्खर बार्सिलोना एकदम गरिब छ भनेर भन्दै थियो बायर्न म्युनिकले, देखिहाल्यो कतिको गरिब छौँ हामी भनेर। अनि एन्थोनी गोर्डन चाहिँ 80 मिलियनसम्मको चाहिँ साइनिङ होला जस्तो कुरा आएको छ है। 80 मिलियन एकदम महँगो भयो, जसले यति धेरै गोल एन्ड असिस्ट दिँदैन भन्ने कुरा एकदम मार्केटमा पहिला बार्सिलोना फ्यानहरू धेरै फमिलियर छैनन् एन्थोनी गोर्डनको प्लेइङ स्टाइलमा। नेचुरली एउटा विङ्गर, लेफ्ट विङ्गर हो केटा हो। हेर, एकदम भर्सटाइल प्लेयर छ, त्यति धेरै गोल एन्ड असिस्ट दिएको छैन। यो सिजन जम्मा 17 गोल दिएको थियो ओभरअल, 4-5वटा एसिस्ट, टोटल्ली 10वटा च्याम्पियन्स लिग गोल हान्यो। त्यो च्याम्पियन्स लिगमा राम्रो खेलेको थियो। मलाई चाहिँ अब हेर, लास्ट सिजन हामीले डेकोले लुइस दियाज साइन गर्न खोज्दा पनि ए बुढो लुइस दियाज के गर्ला एले भनेर भनेको मान्छेलाई उहाँ बायर्न म्युनिकले किनेर उहाँ कस्तो तोडफाड बनाइसकेको छ। हामीले एन्थोनी गोर्डन डेको हान्सी फ्लिकले केही बुझेर केही सोचेर यसलाई किन्न खोजिरह होला, अलिकति महँगो हो हेर केटा हो। तर बार्सिलोनाले एन्थोनी गोर्डन किन्यो भन्दैमा अल्भारेजको साइनिङ अझै सकेको छैन, अल्भारेज पनि ल्याउने कुरा छ। What is happening with, हामी धनी भइसक्यो हो र अचम्म लागिरहेको छ यार मलाई यार केटा हो। हेर, एन्थोनी गोर्डन एकदम भर्सटाइल प्लेयर हो। हेर यहाँ जब रफिनिया इन्जर्ड हुन्छ, I will show you something. ल हेर, अब भर्सटाइल यतिको छ कि जब रफिनिया इन्जर्ड हुन्छ, जब अब ऱ्यासफोर्डको थाहा छैन लोन रेन्यू गर्छ कि गर्दैन, I don't know अब चाहिँ, किनकि एन्थोनी गोर्डन लेफ्ट विङ्गर खेल्छ, Anthony Gordon can play as a left winger. अनि यदि if we want we can play him as a striker as well. ल यहाँ हेर, जब रफिनिया हुन्छ तब रफिनिया अनि फेरान टोरेस पनि छ नि त, अब स्ट्राइकर अल्भारेज पनि आउनेवाला छ, तर I don't know striker खेलाउँछ कि खेलाउँदैन, तर Anthony Gordon can play as a striker as well. अब यसको टेक्निकलिटी भन्दा पनि यसको एजिलिटी एकदम बवाल छ, एजिलिटी राम्रो छ। अनि विदाउट the ball position नहुँदा चाहिँ defence like a mother fucker केटा हो। So you need to be careful है। यो signing it can work, it can also maybe not work है। सो 50-50 भन्न चाहन्छु म। अब अलिकति म डेको प्रोसेस चाहिँ ट्रस्ट गर्न चाहन्छु, Hansi Flick, we trust in Hansi Flick है केटा हो। तिमीलाई यो साइनिङ कस्तो लाग्छ आउट अफ 10 प्लिज भन्नु होला।